विशेष श्रृङ्खलामा आज संवादको लागि डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय दुर्गा प्रसाईका समर्थकहरू दुर्गा प्रसाई अब छुट्छन् भनेर हिजो राति त 12 बजेसम्म अदालतको गेटमा पर्खेर बसेका थिए, तर दुर्गा प्रसाई पूर्वपक्षको लागि थुनामा गए, ती मान्छेहरू रित्तै फर्के। दुर्गा प्रसाईप्रति राजनीतिक प्रतिशोध हो या दुर्गा प्रसाई दोषी हुन् डाक्टर साहब?
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ, थोरै ब्याकग्राउन्ड भनौँ है म।
हजुर
अहिले विश्वमा चाहिँ बेलायतमा राजसंस्थात्मक संसदीय शासन प्रणाली छ।
हजुर
बेलायतले के क्रिया गर्छ भन्दाखेरि जस्टिसको प्रड्युस गर्छ।
हजुर
हेर्नुहोस् है, अत्यन्तै महत्त्वका साथ भने मैले, जस्टिसको प्रड्युस गर्छ। सोभरेन मोनार्की छ र सोभरेन मोनार्कीले चाहिँ सोभरेन नियुक्ति गर्छ, प्राइम मिनिस्टर नियुक्ति गर्छ।
हजुर
त्यो यति अनुशासित व्यवस्था छ, अनुशासित प्रणाली छ कि त्यहाँ व्यवस्था र प्रणाली छ जहाँ चाहिँ को अदालत उपयुक्त अदालत हो, को अदालत अनुपयुक्त अदालत हो, अर्थात् को योग्य अदालत हो, को न्यायाधीश योग्य हो, को अयोग्य हो भन्ने प्रश्नै उठ्दैन।
हजुर
अमेरिकाको कन्टेक्स्टमा के छ भन्नुहुन्छ भने त्यहाँ गणतन्त्रात्मक शासन प्रणाली, त्यहाँ गणतन्त्रात्मक शासन प्रणाली भएको कारणले चाहिँ के देखिन्छ भन्दाखेरि कसैको योग्यता र कसैको अयोग्यता देखिन्छ। अमेरिकाको एज अ होल इतिहासमा एउटा चाहिँ जज, जिल्ला अदालतका न्यायाधीश फ्रेङ्को क्याप्रिया भन्ने एकजना न्यायाधीश हुनुहुन्छ, जसको 30 बिलियन्स फलोवर्सहरू छन्। उहाँले जस्टिस डेलिभरी गर्दाखेरि के गर्नुहुन्छ भने दुईटा एलिमेन्ट चाहिँ स्थापित गर्नुहुन्छ। एउटा जस्टिस एज फेयरनेस, अर्को जस्टिस एज काइन्डनेस। उहाँको त्यो दयाशीलता र उहाँको स्वच्छताले गर्दाखेरि अहिले अमेरिकाको सबैभन्दा बेस्ट जजेस चाहिँ का रूपमा उहाँलाई चाहिँ स्थापित हुन्छ। अहिले उहाँ सेवामा हुनुहुन्न। त्यो किसिमको अवस्था चाहिँ त्यहाँ छ। हेर्नुहोस् है, हाम्रोमा के भयो भन्नुहुन्छ भने हाम्रोमा जब यो दुर्गा प्रसाईको जुन राजावादी के अरे आन्दोलन छ, राष्ट्रसंस्थात्मक शासन प्रणालीको आन्दोलन छ, यसलाई अन्तर्राष्ट्रिय कम्युनिटीले त्यही ढङ्गमा हेरेको र समग्र न्याय प्रणालीले पनि न्याय प्रणालीमा त्यो विषय चाहिँ विचाराधीन रहेको र सौभाग्यवश के भयो भन्नुहुन्छ भने अहिले जो जिल्ला, मैले पार्टिकुलर व्यक्तिको नाम भनिनँ, त्यो मान्य न्यायाधीशको नाम भनिनँ, तर जिल्ला अदालतले जुन आदेश गर्यो नि, आदेश गर्दाखेरि मैले अघि भनेका दुईटा फेयरनेस र काइन्डनेस चाहिँ स्थापित, त्यो स्थापित गरिसकेपछि के मैले भन्न खोजेको विषय के भने दुर्गा प्रसाईजीका हकमा मात्रै होइन कि एज अ होल राजावादीका हकमा चाहिँ यति सुन्दर किसिमको आदेश गर्यो कि त्यो आदेश हजारौँ लाखौँ शब्दले त्यसलाई व्याख्या गर्दाखेरि पनि त्यो आदेशको चाहिँ गरेको जुन आदेश जुन छ त्यो आदेशले त्यति न्यायिक सुन्दरता भनौँ न, न्यायिक सुन्दरता, जस्टिसको एउटा ब्युटी डेलिभर गर्यो क्या।
हजुर हजुर
अनि त्यसले के गर्यो भन्नुहुन्छ भने प्रमाण कागजको मूल्याङ्कन गर्यो, प्रमाण कागजको मूल्याङ्कन गरेको छ। त्यसपछि जति डिफेन्डेन्ट राइट थियो त्यति भिक्टिमको राइटलाई पनि सम्बोधन गर्यो, डिफेन्डेन्ट राइटको पनि सम्बोधन गर्यो र भिक्टिमको पनि सम्बोधन गर्यो। अर्को के गर्यो भन्नुहुन्छ भने क्रिमिनालिटीको परीक्षण गर्यो। जस्तो को व्यक्ति छुटे को व्यक्ति छुटेन भन्ने प्रश्न भएन, त्यसले त्यहाँको चाहिँ त्यो क्रिमिनालिटीको पनि चाहिँ टेस्ट गर्यो।
हजुर
र हाम्रो अहिलेको जुन सुनवाईको पद्धति छ नि, जुन प्रयोजनार्थ भएको थियो यो थुन्सेकको लागि थुनामा राखेर पूर्वपक्ष गर्ने कि धरौटीमा राखेर पूर्वपक्ष गर्ने कि साधारण तारिखमा राखेर पूर्वपक्ष गर्ने कि भन्ने तीनवटा मापदण्डमा चाहिँ के गर्यो भन्नुहुन्छ भने पहिलो र दोस्रो, एउटा चाहिँ तत्काल प्राप्त भएका प्रमाणका आधारमा मुनासिब आधार तय गरेर के अरे तपाईँको चाहिँ नि थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ भन्यो।
हजुर।
र त्यसको साथसाथै के पनि भन्यो, डिफेन्डरको शारीरिक अवस्था, मानसिक अवस्थालाई विचार गरेर के अरे कुनै कसैका हकमा चाहिँ अस्पतालमा चाहिँ उपचार गर्न पठाउनु भन्ने सम्मको त्यो काइन्डनेस देखायो। र अरू त्यो त्यस जुन अपराधमा सहभागिताका आधारमा तत्काल यिनीहरू दोषी होइन नै भन्न नसक्ने सक्ने अवस्था विद्यमान नभएको कारणले चाहिँ क्याटेगोराइज गर्यो। क्याटेगोराइज कसरी गर्यो भन्दाखेरि एउटालाई थुनामै राखेर पूर्वपक्ष गर्नुपर्छ भन्यो, ग्राभिटी अलि माथि छ भन्ने इस्टाब्लिस गरायो। अर्कोलाई धरौटीमा, धरौटी पनि अत्यन्त सामान्य धरौटीमा राखेर चाहिँ के अरे पूर्वपक्षका लागि धरौटीमा राखेको अवस्था, त्यसले के गर्यो भने फेयरनेस इस्टाब्लिस गर्यो। त्यस कारणले को मान्छे छुट्यो को मान्छे छुटेन भन्नुभन्दा पनि हामीले के हेर्नु पर्यो भने विधायिकाले बनाएको, राज्यले बनाएको जुन कानुन छ त्यो कानुनका मापदण्डमा रहेर हाम्रो कानुन प्रणालीले अवलम्बन गरेका मापदण्डका आधारमा चाहिँ त्यो किसिमको आदेश प्राप्त भएको छ। त्यस कारणले यसमा कुनै पार्टिकुलर व्यक्ति छुट्यो या छुटेन भन्ने कुराले चाहिँ त्यति महत्त्व राख्दैन।
तर दुर्गा प्रसाईका अनुयायीहरू, दुर्गा प्रसाईका समर्थकहरूले त तिनकुने घटना हाम्रो जननेता अथवा हाम्रो जनकमान्डर आउनुभन्दा पहिले नै भएको हो, दुर्गा प्रसाईको त त्यहाँ केही पनि दोष छैन भनेर व्याख्या गरेका छन् नि डाक्टर साहब।
होइन, यसो यसलाई कसरी हेरौँ भन्नुहुन्छ भने अहिले तपाईँले नेकपा माओवादीका केही कार्यकर्ताले 17,000 मान्छे मारेको त सशस्त्र जनयुद्धमा त 17,000 मान्छे त मरेको तथ्य हो नि, तथ्य हो।
हजुर
तर त्यो तथ्यलाई चाहिँ नेकपा माओवादीका चाहिँ के अरे समर्थकहरू अथवा त्यसका कार्यकर्ताहरू, त्यसका दासहरू, त्यसका दलालहरू, त्यसका भरौटहरूले त्यो कुरा स्वीकार गर्दैनन् नि, गर्दैनन्। यदि कसैले त यहाँले भनेकै वाक्यांश कसले प्रयोग गर्छ, कसैले भन्छ भने त्यो अन्धकारतालाई हामी सम्बोधन गर्न सक्दैनौँ, त्यो अज्ञानतालाई हामी स्वीकार गर्न सक्दैनौँ, सम्बोधन गर्न सक्दैनौँ, त्यो के अरे चेतनहीनतालाई हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ। तर त्यहाँ भएको छ के भन्नुहुन्छ भने एउटा तपाईँले आँखाले देख्नु र त्यहाँ भएका प्रमाणहरूको मूल्याङ्कन गर्ने जुन विषय छ नि, त्यो विषय भिन्न भिन्नै विषय हो। एउटा politically motivated opinion share गर्नु र लिगल मोटिभेटेड ओपिनियन सेयर गर्नुका बिचमा भिन्नता हुन्छ। त्यस कारणले अहिले जुन सम्मानित अदालत, जिल्ला अदालतबाट काठमाडौँबाट जुन आदेश भएको छ, यो अत्यन्त ऐतिहासिक छ, गौरवान्वित छ, न्याय छ है यो देशमा, कानुन छ है यो देशमा, विधिको शासन छ है यो देशमा, नागरिक सर्वोच्चताको मापदण्ड छ है यो देशमा, र नागरिकका मौलिक हकहरूको चाहिँ क्या विषय पनि छ है यसमा भन्ने कुरालाई स्थापित गरेको र न्यायका चाहिँ उत्तर आधुनिक कालका न्यायका चाहिँ अङ्गहरू जो फेयरनेस र चाहिँ काइन्डनेस जुन स्थापित भएको छ नि, हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो क्या यो विषयलाई। त्यस कारणले यो विषयमा कसैले के भन्यो, कसले के बोल्यो, कसले के बुझेको छ, कसको चेतना कति छ, एउटा चाहिँ नि कानुन व्यवसाय नै हो, के भन्दै थियो तपाईँलाई थाहा छ। अब त्यसको तपाईँ हामीले के जवाब दिने?
हजुर।
यो अदालतले कानुनको व्याख्या गर्छ भन्दै थियो। अब थुन्सेकका परीक्षणका लागि जिल्ला अदालतको स्टाटसमा रहेको अदालतले के कानुनको व्याख्या गर्छ? अब त्यो चेतनाबाट कुनै विषयले चाहिँ त्यो चेतनाबाट उठेका प्रश्नको उत्तर दिन तपाईँ हामीले आवश्यक छैन। त्यस कारणले त्यस्ता विषयहरूको त्यो एउटा अनगल प्रचार हो, एउटा झुटको प्रचार हो, त्यो अज्ञानताको प्रतीक हो, त्यो मूर्खताको प्रतीक हो। त्यसका त्यो अज्ञानता र मूर्खतातर्फ, त्यो चाहिँ के अरे चेतनहीनतातर्फ हामीले त्यसको जवाब दिन आवश्यक देखिँदैन र हुँदैन पनि, हुँदैन। तर अत्यन्तै गौरवान्वित, सम्मानित, मर्यादित, न्यायिक, अनुशासित, जवाबदेही र जिम्मेवारपूर्ण ढङ्गबाट त्यो आदेश आएको छ। त्यसको प्रशंसा शब्दकोशले पनि चाहिँ के अरे चाहिँ त्यसलाई कभर गर्न सक्दैन।
तर तपाईँले भने जस्तै हिजो जतिजनालाई धरौटीमा छोडियो त्यो भनेको न्यूनतम धरौटी हो, एकदम स्वागतयोग्य छ भनेर अन्य सामाजिक अभियन्ताहरूले पनि सामाजिक सञ्जालमा पनि भन्ने गरेका छन्। तर उनीहरूको सोच त, जो पीडित थिए उनीहरूको सोच त 30 लाख हान्ने हो कि 50 लाख हान्ने हो कि करोड हान्ने हो कि त्यत्रो क्षति भएको छ 5 करोड हान्ने हो कि भन्ने जुन डर थियो त्यो डर तोडिएको छ र माननीय न्यायाधीशले 10,000 20,000 न्यूनतम धरौटीमा पनि छोडेको तथ्य बाहिर आएको छ डाक्टर साहब।
होइन, मेरो यसमा त मेरो पनि दाबी थियो।
हजुर
मैले अब त्यहाँ के बोले कसो बोले भन्ने विषय त प्रश्न रहेन, त्यो उपयुक्त रहेन।
हजुर,
मेरो दाबी के थियो भने यिनीहरूलाई तुच्छ धरौटीमा छोडौँ,
थोरैमा।
तुच्छ धरौटी भनेको थोरै धरौटीमा छोडौँ यिनीहरूलाई।
हजुर
अरू थप कुरा मैले भनिनँ, मेरो पनि दाबी त्यही हो, दाबी त्यो हो।
हजुर
यदि लाग्छ भने यिनीहरू अवस्था चाहिँ सामान्य तारिकमा छोड्ने अवस्थाको विद्यमानता छ केहीका हकमा, तर यदि श्रीमानलाई लाग्यो भने तुच्छ धरौटीका विषयसम्म छोड्न सकिन्छ भन्ने मेरो पनि दाबी थियो, मेरो पनि माग थियो।
हजुर।
त्यस कारणले
पछिल्लो समय व्यवस्था नै पल्टाउँछौँ, अब राजा ल्याउँछौँ भनेर रोडमा आएका धवल शमशेर राणा र रविन्द्र मिश्र फरार छन् अहिलेसम्म।
र अर्को यसमा मैले अहिले यहाँ होइन, मैले यहाँ
देशका जिम्मेवार व्यक्ति, देशको माननीय जस्तो व्यक्ति प्रहरीमा गएर अदालतमा गएर मेरो बारेमा के हो, मलाई न्याय दिनु पर्यो अथवा मेरो दोष छैन भने मलाई न्याय दिनु पर्यो, दोष छ भने सजाय दिनु पर्यो भनेर देशको एकजना माननीयज्यू अदालत जानको सट्टा अहिले फरार सूचीमा छन्। प्रहरीको पत्रिकातिर छ्यापछ्याउती हजुरले हेर्नुभयो भने फरार भनेर लेखिएको छ।
मैले त्यसो देखेँ होइन, मैले यसमा चाहिँ के गर्न खोजेको भने उहाँले एडिसनल क्रिमिनल एक्टिभिटिजमा म इन्भल्भ छु भनेर पुष्टि गरेको। उहाँको अनैतिक छु है, म अनैतिक हुँ है, म आचरणहीन हुँ है, म असभ्य हुँ है, म विधिको शासनमा विश्वास गर्दिनँ है, म नागरिकको मानव अधिकारको सम्बन्धमा विश्वास गर्दिनँ है, म राजनीतिक रूपमा राजनीतिक नेतृत्वमा जान सक्ने योग्यता मसँग छैन है भन्ने चिजको जुन उहाँहरूले पुष्टि गरिराख्नु भएको छ नि, त्यो विषय चर्चाको विषय होइन।
तपाईँ हामीले आपराधिकताको विषयमा चर्चा गर्नु हुँदैन। इन टोटालिटीमा के हो भन्नुहुन्छ भने उहाँ संविधानकोले स्थापित गरेको विधिको शासनको मापदण्डभित्र म छैन भन्ने उहाँले नै पुष्टि गरेको अवस्था हो। त्यस कारणले के हो भन्नुहुन्छ भने यहाँ उहाँहरू जो तपाईँले दुईजनाको जुन नाम लिनुभयो नि, उहाँ संसदीय व्यवस्थाको है, उहाँहरूले जुन व्यवस्थाको परिकल्पना गर्नुभएको छ त्यो व्यवस्थाको अनैतिकताको पराकाष्ठा हो र एडिसनल क्रिमिनल एक्टिभिटिजको जस्टिफिकेसन हो, त्यो जस्टिफिकेसन हो।
हजुर,
मलाई लाग्छ सम्मानित अदालतले त्यो क्रियाको पनि मूल्याङ्कन गर्ला जुन दिन उहाँहरूलाई चाहिँ थुन्सेको आदेश हुन्छ। यदि हामीले जुन न्यायको परिकल्पना गरेका छौँ, यो सम्मानित अदालतले अहिले जुन के अरे यो थुन्सेकका आदेशका सन्दर्भमा एउटा के अरे तपाईँको चाहिँ एउटा त्यो एउटा चाहिँ आधारभूमि, आधार पृष्ठभूमि तय गरिदिएको छ, अर्थात् आधारभूमि तय गरिदिएको छ। त्यो आधारभूमिको कन्टेस्टबाट न्यायलाई हेरियो भने जब तपाईँले दुईजनाको जुन फरारहरू दुईजनाहरूको नाम उल्लेख गर्नुभएको छ, तिनको विषयमा पनि सम्मानित अदालतले अत्यन्तै गम्भीरताका साथ विचार गर्नुपर्दछ र त्यसलाई विचार गर्ने मापदण्ड के हो भन्दाखेरि हाम्रो संविधानले निर्दिष्ट गरेको संसदीय व्यवस्थाको न्यायिक मापदण्डबाट त्यसलाई हेर्नुपर्दछ भन्ने हो।
हिजोको एउटा अब न्यायालय सम्बन्धीकै अन्तिम अन्तिम प्रश्नतिर छौँ। हिजोको एउटा घटना डाक्टर साहब, एकदम लाज मर्दो घटना, नेपाल प्रहरीलाई के भन्नुहुन्छ? सम्मानित अदालत वीरगञ्ज इजलासका माननीय न्यायाधीशद्वय खुसीराम थारू र महर्जन दुईजनालाई इजलासभित्रै गएर एउटा पार्टीका कार्यकर्ताले बेन्चमा बसिरहेको न्यायाधीशको मुखमा कालो मसी फालेका छन्, कालो पोतेका छन्। यो विषयलाई न्यायालयले गम्भीर लिनुपर्छ र नेपाल प्रहरीको लागि लाजमर्दो कुरा पनि हो, गृहमन्त्रीको लागि लाजमर्दो कुरा पनि हो। न्यायाधीश नै सुरक्षित छैन यो देशमा भने अरू कसरी सुरक्षित हुन्छन् डाक्टर साहब?
होइन, यसमा त कस्तो छ भन्नुहुन्छ भने मैले यहाँहरूलाई बारम्बार त्यो प्रश्नको उत्तर चाहिँ दिइराखेको अवस्था हो क्या।
हजुर
यहाँ कम्युनिस्टको खोलमा आपराधिक हरकतले जुन के अरे हरकतका आपराधिक हरकत कम्युनिस्टको खोलमा आपराधिक हरकत गरेर त्यो हरकतलाई चाहिँ के अरे वैधता प्राप्त गर्ने जुन विधि छ नि, हो त्यसको निरन्तरता हो त्यो के अरे तपाईँको चाहिँ त्यो मान्य न्यायाधीशहरूको प्रतिज्ञा सन्दर्भमा। अनि त्यो यति ठुलो आपराधिक घटना हो, त्यसको मार्ताका हिसाबले त्यसलाई चाहिँ कसैसँग पनि तुलना गर्न सकिँदैन है मार्ताका हिसाबले।
हजुर,
र यसको अल्टरनेटिभ विकल्प के थियो भने तपाईँले जुन दुईजना मान्य न्यायाधीशको नाम लिनुभयो, उहाँको योग्यताका विषयमा प्रश्न उठाउने ठाउँ छ,
ठाउँ छ, कारबाही गर्नको लागि निवेदन दिने ठाउँ छ,
कारबाही क्षमताको, उहाँहरूको क्षमताको चाहिँ न्यायिक क्षमताको के अरे प्रश्न उठाउने ठाउँ छ। अनि अर्को विषय के छ भने उहाँहरूले जुन मुद्दाका विषयमा निर्णय गर्नुभएको छ त्यो निर्णय गरेका विषयमा परीक्षण गर्ने निकाय पनि छ,
त्योभन्दा माथिल्लो अदालत पनि छ।
अदालत पनि अहिले पनि छ, त्यो परीक्षण गर्ने निकाय पनि छ। यी सभ्य समाजका यी मापदण्डको अवमूल्यन गरेर एउटा कुनै के अरे एउटा कुनै दृष्टिकोणको आवरणमा, एउटा कुनै आपराधिक दृष्टिकोणको आवरणमा चाहिँ नि जुन क्रिया भएको छ त्यो क्रिया अत्यन्तै जघन्य अपराधजन्य क्रिया हो, त्यसमा कुनै पनि शङ्का छैन। त अब यहाँले भन्नुभएको जुन त्यसको सुरक्षाका निम्ति खटिएका सुरक्षाकर्मीको प्रश्न छ, त्यो अत्यन्तै गम्भीर, जवाबदेहिताहीन, कर्तव्यहीन, उत्तरदायित्वहीन अवस्था हो। र त्यो विषय त्यो के अरे जतिको तपाईँले चाहिँ कालो मोसो लगाउने क्रिया छ, त्यो कालो मोसो लगाउने सरगै क्रिया के अरे जो कर्तव्यरत व्यक्तिहरूबाट भएको छ ती पनि त्यो कन्टेस्टमा चाहिँ दण्डित हुनुपर्दछ भन्ने मेरो दृष्टिकोण
तर यो विषयमा देशका गृहमन्त्रीमाथि पनि प्रश्न चिन्ह उठ्छ।
छ।
दैनिक रूपमा मानव तस्करको आरोप लागिरहेका गृहमन्त्री पछिल्लो समय जताततै विवादित हुनुभएको छ, सदन चल्न सकेको छैन।
एकपछि अर्को घटनाले थिचिरहेको छ। यो घटनासँग पनि गृहमन्त्रीको दोष देखिन्छ, किनभने गृहमन्त्री अन्तर्गतको हो नि त नेपाल प्रहरी।
हो होइन। अन्त यसमा एडिसनल विषय चाहिँ के छ भने भन्नुहुन्छ भने कानुन कार्यान्वयन गर्ने जुन निकाय हुन्छ नि, त्यसमा कमान्ड रेस्पोन्सिबिलिटीको प्रश्न आउँछ।
हजुर
एउटा जर्मनमा चाहिँ एकजना जर्नल हुनुहुन्थ्यो,
हजुर
रिफन्ड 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 भन्ने। उहाँले जवाबदेहिता नलिसकेपछि त्यसमा जवाबदेही हुनुपर्दछ भन्ने विषय स्थापित भयो।
हजुर हजुर
त्यस कारणले त्यसलाई रिफन्ड प्रिन्सिपलका रूपमा स्थापित भएको छ।
हजुर
त्यस कारणले त्यसमा के भनिएको छ भन्नुहुन्छ भने मापदण्डीय हिसाबमा मैले यो विषयलाई चर्चा गरेँ। कानुन कार्यान्वयन गर्ने जुन निकाय छ त्यो कानुन कार्यान्वयन गर्ने निकायमा नैतिक रूपले मात्रै होइन, कानुनी रूपले पनि जवाबदेहिता र जिम्मेवार हुनुपर्दछ र उत्तरदायी हुनुपर्दछ भन्ने कन्टेक्स्ट स्थापित छ।
हजुर।
र पदोस्थापनका दृष्टिकोणले, संरचनाका दृष्टिकोणले, संरचनाको दृष्टिकोणले, क्रियात्मक सम्बन्धका दृष्टिकोणले यी तिनैवटा कन्टेक्स्टबाट चाहिँ के अरे गृहमन्त्री जो भनिएका छन् त्यो व्यक्ति जवाबदेही र जिम्मेवार छ। त्यस कारणले यसबाट उहाँ नैतिक रूपमा मात्र होइन, कानुनी रूपमा पनि त्यो विषयबाट जवाबदेहीहीन भएर होइन विज्ञ त भएको देखिएन।
कानुनको विज्ञ पनि हो गृहमन्त्री।
त्यो विज्ञ त के हो भन्नुहुन्छ, त्यसलाई त पुष्टि गर्नु पर्यो उहाँले। जस्तो तपाईँको उहाँ विज्ञ, कानुनको विज्ञ भए भए, नैतिकताको विज्ञ भएको भए, आचरणको विज्ञता भएको भए, दक्षताको विज्ञता भएको भए, विज्ञता भएको मान्छेले आफ्नै अन्तर्गतको मान्छेले एयरपोर्टबाट चाहिने त्यत्रो ठुलो क्षति गर्दाखेरि म के अरे म अहिले पनि निर्दोष छु भनेर दाबी गरेर के अरे त्यो पोलिटिकल पद, राजनीतिक पदमा पदस्थापन भइराख्नुहुन्थ्यो भने जस्तो मलाई लाग्दैन। त्यस कारणले उहाँको विज्ञता सर्टिफिकेटमा होला, तर चेतनाका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले, विवेकका दृष्टिकोणले, आचरणका दृष्टिकोणले उहाँ चाहिँ त्यहाँभन्दा तलतिर अयोग्य हुने स्थान चाहिँ छैन। त्यहाँभन्दा तलतिर अयोग्यताका दृष्टिकोणले परिभाषित गर्ने उहाँको ठाउँ छैन। त्यस कारणले उहाँको दाबी चाहिँ स्वत खारेज भागी छ, खारेज योग्य छ गृहमन्त्रीको।
गृहमन्त्रीको।
उहाँले त्यो दाबी गर्नु भनेको त्यो तपाईँ हामी जस्ता मान्छेहरूसँग दाबी नगर्दा हुन्छ त्यो विषय
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जो म भ्रष्टाचार पनि गर्दिनँ, अरूलाई भ्रष्टाचार पनि गर्न दिन्न भन्ने केपी ओली किन आफ्नो क्याबिनेटको आफ्नो गृहमन्त्रीलाई बर्खास्त गर्न नसके होला डाक्टर साहब?
होइन। उहाँको त्यो विषय जुन म पनि गर्दिनँ, गर्न दिन्न भन्ने विषय चाहिँ त्यो कस्तो हो भन्नुहुन्छ भने यो दोहोरी गीत हुन्छ नि, दोहोरी गीतमा चाहिँ एकचोटि कस्तोसम्म पुगिसकेको हुन्छ भने एउटाले अर्कालाई बिहा गर्ने बेलासम्म पुगिसकेको हुन्छ क्या, पुगिसकेको हुन्छ नि।
हजुर हजुर
तर त्यो दोहोरीको जुन कार्यक्रम सकिन्छ नि, उनीहरू आफ्नो घरतिर लाग्छन् क्या। प्रधानमन्त्रीजीका चाहिँ म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार पनि गर्दिनँ भन्ने जुन विषय छ त्यो दोहोरीको गीतको चाहिँ दोहोरी गिदाउने गीत मात्रै हो।
हजुर
त्यस कारणले उहाँले एकछिन गिदाइदिनु भयो दोहोरीको समयमा, एउटा कुनै कार्यक्रम थियो होला, त्यो कार्यक्रममा उहाँले विचार चाहिँ व्यक्त गर्नुभयो होला। अनि त्यस्ता त्यो कहिलेकाहीँ त्यो दोहोरीका गीतहरू फेरि पनि पुनरावृत्ति गर्नुभयो होला, तर त्यो त स्थापित त भएन।
हजुर।
आफ्नै मुनि कानुन कार्यान्वयन गर्ने के अरे मन्त्रीका उपरमा त्यस्ता जघन्य प्रश्नहरू खडा भएको छ। संसदीय व्यवस्थाको नैतिकताका विरुद्धमा, आचरणका विरुद्धमा, अभ्यासका विरुद्धमा विधिको शासन अहिले लाज मानिराखेको छ। गृहमन्त्रीलाई देखेर विधिको शासनले अहिले लाज मानेको अवस्था छ। नागरिकको मानवाधिकार एयरपोर्टबाट के अरे तपाईँको चाहिँ भिजिट भिसामा जाने, जसरी नक्कली भुटानी शरणार्थीमा मानवाधिकारको प्रश्न के अरे चाहिँ मानवाधिकारको विषय जसरी हाँसिराखेको थियो, गिजिराखेको थियो, के अरे लाजले लाज मानिराखेको थियो, के अरे दुर्गन्धले गनाइराखेको थियो, त्यसै गरी अहिले गृहमन्त्रीका एज अ होल हरकतले संसदीय व्यवस्थाले लाज मानेको छ, संसदीय व्यवस्थाले घिन मानेको छ, संसद के अरे यो विधिको शासनले घिन मानेको छ। त्यसकारण यी विषयहरू जुन छ नि, यो त अत्यन्त ठुलो शर्मिन्दाको विषय हो। त्यो अर्को विषय, यसले सार्वजनिक रूपमा त कसैको नैतिकता होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर त्यो अभियोग लागेको मान्छेले अन्त होइन घर श्रीमतीकोसँग अनुहार कसरी देखाउँछ, छोराछोरीसँग के अनुहार देखाउँछ, त्यो समाजसँग के अनुहार देखाउँछ, ओल्ला घर र पल्ला घरका व्यक्तिहरूसँग म यो पदस्थापनमा छौ भनेर कसरी चाहिँ के अरे अगाडि फेस गर्छ, आफ्नै सुरक्षा गार्डहरूसँग कुन अनुहारले चाहिँ कुराकानी गर्छ, आफ्नो पिएसँग के भनेर कुराकानी गर्छ, आफ्नो के अरे मन्त्रालयका अन्य कर्मचारीहरूसँग कुन अनुहारले त्यो विषय फेस गर्छ।
तर सामाजिक सञ्जालमा त मन्त्रालयमा भएको पुरै सचिवालयको टिम पनि मिलेको छ, घरको टिम त नमिल्ने कुरै भएन। पुरै टिम मिलिसकेपछि सजिलो भयो नि डाक्टर साहब झनै कुराकानी गर्नलाई।
होइन, अब त के भयो भने त्यो कस्तो अवस्थामा मात्रै हुन्छ भने लाज छैन, घिन छैन, इज्जत छैन, प्रतिष्ठा छैन, पदस्थापन के हो बुझेको छैन, हो त्यस्ताका लागि यहाँले भनेको कुरा सत्य हो। तर छ भन्ने मान्दछु म चाहिँ, म मान्य गृहमन्त्रीको इज्जत पनि छ भन्ने मान्दछु क्या।
हजुरले चाहिँ माननीय गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन अनुरोध गर्नुहुन्छ।
लाई त्यो होइन, मार्ग त्यति होइन, उहाँले अनुसन्धान गर्ने अथोरिटीसँग सरेन्डर गर्नुपर्छ, आत्मसमर्पण। मलाई यो अभियोग लाग्यो, यदि उहाँ संसदीय व्यवस्थाको वाहक हो भने, संसदीय व्यवस्थाको मन्त्री हो भने, प्रजातान्त्रिक शासन प्रणालीमा प्रतिबद्ध हुनुहुन्छ भने, विधिको शासनको सम्मान गर्नुहुन्छ भने, नागरिकको मानवाधिकार र मौलिक हकको संरक्षण, सम्मान र संरक्षण गर्नुहुन्छ भने उहाँले अहिले गर्ने विषय भनेको के हो भने राजीनामाले मात्रै पुग्दैन।
हजुर।
उहाँले अनुसन्धान गर्ने अधिकारी समक्ष आत्मसमर्पण गरेर आफूले त्यसको प्रतिवाद गरेर म निर्दोष छु भनेर पुष्टि गर्ने अत्यन्तै ठुलो स्वर्णिम अवसर पनि हो यो। उहाँको जीवनको अत्यन्तै ठुलो स्वर्णिम अवसर हो। त्यो स्वर्णिम अवसरको उपभोग उहाँले गर्नुपर्दछ भन्ने लाग्छ मलाई चाहिँ।
पछिल्लो समय डाक्टर साहब राजनीतिमा त यताउता भइ नै रहन्थ्यो, आरोप लाग्ने र लगाउने काम त हुँदै आएको छ, हुन्छ। तर देशको राष्ट्रको चौथो अङ्क पत्र पत्रिकाहरूमाथि पनि निरङ्कुश लगाउने जुन यो सत्ताले हिजो मात्रै एकजना पत्रकारमाथि पक्राउ पुर्जी जारी गरेको छ, त्यो पक्राउ गर्नुभन्दा अगाडि पत्रकारलाई कारबाही गर्ने त एउटा निकाय छ प्रेस काउन्सिल भन्ने, किन प्रेस काउन्सिललाई निष्क्रिय पारेर डाइरेक्ट प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले हस्तक्षेप गरेको होला?
होइन, त्यसका विषयमा मैले पनि हेरेँ,
हजुर।
जो पात्रको नाम भन्नुभयो उहाँ पत्रकारिताको हैसियतमा हुनुहुन्न,
ए हजुर,
त्यो हुनुहुन्न। जब पत्रिकाको के अरे पत्रकारको हैसियतमा हुनुहुन्न, एउटा सञ्चारकर्मीको हैसियतमा हुनुहुन्न, सञ्चारकर्मीको हैसियतमा नभएको व्यक्तिलाई चाहिँ पत्रकार महासङ्घको क्षेत्राधिकार लागू हुँदैन।
उहाँ त प्रधान सम्पादक हुनुहुन्थ्यो कान्तिपुरको, तर सामाजिक सञ्जालमा अहिले चाहिँ उहाँले चलाएको युट्युब चाहिँ दर्ता गरिएको छैन भनिरहेछ।
होइन होइन होइन, कान्तिपुरको प्रधान सम्पादकको प्रश्न होइन, प्रधान सम्पादकको प्रश्न होइन।
हजुर हजुर
उहाँले गरेको क्रिया पत्रकारको प्रोटेक्सनभित्र पर्छ कि पर्दैन, सञ्चारकर्मीको एउटा चाहिँ संरक्षकको दायराभित्र पर्छ कि पर्दैन भन्ने हो। त्यस कारणले के अरे कसैले आवरणमा झुक्क्याएर, यो त अत्यन्त ठुलो फ्रड हो। हेर्नुहोस् है, यो जतिको फ्रड चाहिँ केही अरू हुन सक्दैन। एउटा कसैका आवरणमा त्यो आवरण बोकेर चाहिँ अर्को आपराधिक क्रिया चाहिँ सञ्चालन गरिराखेको जुन विषयवस्तुहरू सार्वजनिक सञ्जालमा आएका छन् नि, हो त्यसले के स्थापित गर्यो भने यो पत्रकार महासङ्घको विषय होइन, यो विषय विशुद्ध रूपमा अपराधजन्य क्रिया हो जुन विषय आइराखेको छ।
हजुर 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 हजुर
त्यस कारणले त्यो अपराधजन्य क्रियाका विषयमा उहाँ जवाबदेही जिम्मेवार चाहिँ हुनुपर्दछ र रहनुपर्दछ।
हजुर। उहाँलाई पक्राउ पुर्जी जारी भएको यस अर्थमा ठिक पनि हो भन्नुभएको।
पक्राउ गर्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ, मुद्दा दायर गर्नुपर्दछ र सुनवाई पनि हुनुपर्दछ। त्यो मात्र होइन, उहाँका सबै अधिकारको संरक्षण गरेर उहाँलाई डिफेन्डेन्ट बनाएर, प्रतिवादी बनाएर, प्रतिवादीका सबै हक अधिकारहरूलाई संरक्षण गरेर के अरे प्रतिवादको मौका दिएर उहाँले गरेको जुन क्रिया भनेर जुन अहिले आइराखेको छ नि, त्यसको जवाबदेहिता र जिम्मेदारिता उहाँमा रहन्छ र उहाँले आफूलाई निर्दोष पुष्टि गर्ने आधारहरू पेश गर्ने सुअवसर पनि उहाँलाई प्रदान गर्नुपर्दछ।
हजुर हजुर
तर जुन क्रिया गरिएको छ भनेर अहिले आयो नि, त्यो क्रिया चाहिँ अपराधजन्य क्रिया हो।
हजुर।
त्यसले के अरे जर्नलिस्टको चाहिँ प्रोटेक्सन चाहिँ गेन गर्न सक्दैन।
डाक्टर साहब, पछिल्लो समय सेलाएको विषय राजावादीको आन्दोलन, जुन आन्दोलन एकाएक उग्र हुन्छ भनेको अन्तिममा चाहिँ जिरोमै गएर समापन भयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरामा भन्नुभएको थियो राजावादीहरूलाई धुलो पिठो बनाऊ भनेर, फिजिकल रूपमा नभए पनि अन्तत धुलो पिठो हुनुभएको छ राजावादीहरू।
होइन, यसो राजावादीहरू धुलोपिठो भएको होइन, केही गोबरवादीहरू, केही मलमूत्रवादीहरू, केही चाहिँ नेकपा एमालेको चाहिँ जुठो पिरो खाएका दलालहरू केही चाहिँ धर्मका नाममा चाहिँ कतैबाट के अरे कलो खाएका कलोवादीहरू हो, यिनीहरू चाहिँ तपाईँहरूले के देख्नुभयो भने यी व्यक्तिहरू चाहिँ नि तपाईँको चाहिँ नि धुलोपिटो भएको देख्नुभयो।
हजुर
त्यो कुरा चाहिँ सत्य हो, सत्य हो। त्यो चाहिँ त्यो कलोवादीहरू, टोरीवादीहरू, टपरीवादीहरू, गोबरवादीहरू, मलमूत्रवादीहरू यिनीहरू चाहिँ के भएको त तपाईँको चाहिँ नि धुलोपिटो भएको चाहिँ सत्य हो। अर्को विषय चाहिँ के हो भन्दाखेरि जो स्वर्णिम चेतना छ नि, स्वर्णिम चेतना मैले भन्ने गरेको छु, जो रिस्टोरेसनको पक्षमा छन्, अर्थात् मोनार्कीको जो रिस्टोरेसन पुनर्स्थापनाको पक्षमा छन्, तिनीहरू स्वर्णिम चेतनाका चाहिँ धनी हुन्।
हजुर
त्यो तथ्यलाई चाहिँ बेलायत र स्पेनको तथ्यले चाहिँ स्थापित गर्दछ, कम्बोडियाको तथ्यले पनि त्यो स्थापित गर्दछ। त्यस कारण स्वर्णिम चेतना कहिले पनि धुलोपिठो हुँदैन, स्वर्णिम चेतना कहिले पनि चाहिँ के अरे मिनिमाइज हुँदैन, स्वर्णिम चेतना कहिले पनि पछाडि फर्किँदैन।
हजुर।
त्यस कारणले अहिले के छ भने यो अत्यन्त त्यसका निमित्त पनि अत्यन्त सकारात्मक समय हो यो चाहिँ। अब यसको सञ्चार गर्ने, यसको प्रचार गर्ने, यसको जनचेतना फैलाउने, सङ्गठन विस्तार गर्ने, शक्ति आर्जन गर्ने, विगतका भएका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने हो। त्यो किसिमको अवसरमा चाहिँ अहिले राष्ट्र संस्थात्मक शासन प्रणाली का पक्षधरहरूको पक्षमा अत्यन्त स्वर्णिम अवसरका रूपमा स्थापित भएको छ। र धुलोपिठो भएको विषयमा मैले अघि चर्चा गरिसकेँ। जस्तो केही गणतन्त्रवादीको दलालमा रहेका, आतङ्कवादको दलालमा रहेका, अपराधतन्त्रको दलालीको भूमिकामा रहेका केही गोबरवादीहरू, मलमूत्रवादीहरू, भुइँफुट्टावादीहरू, रसमुल्लावादीहरू, यिनीहरू चाहिँ धुलोपिठो भएको अवस्था चाहिँ सत्य हो।
2084मा नयाँ नयाँ पार्टीहरू आउने क्रम जारी रहनेछ, सामाजिक सञ्जालमा ले त्यही भन्छ र बालेनहरू लगायत अन्य राजसभाका केही नेताहरू मिलेर एउटा पार्टी बन्दैछ है भनेर अमेरिकाबाट 2-3 दिनदेखि स्टाटस आएको आएछ र भाइरल भइरहेको छ त्यो स्टाटस। 2084मा सामाजिक सञ्जालले भने जस्तै बालेनको रविको भन्दा बबाल माहौल आएर अहिलेका पुराना नेताहरू, पुराना दलहरू विस्थापित हुने सम्भावना कतिको छ डाक्टर साहब?
होइन, यसो छ, यो चाहिँ के अरे फट्याङ्ग्राले आकाश थाम्ने जुन चर्चा छ नि,
हजुर।
त्यो यो चर्चा भनेको यो फट्याङ्ग्राले आकाशलाई थाम्छ भन्ने जस्तै चर्चा मात्रै हो, चर्चा मात्रै हो।
ए
अनि अर्को कुरा के देखि के स्थापित भयो भने यदि तपाईँले भनेको पात्रले पार्टी खोल्नुभयो भने अर्को रासोपा हो। त्यसमा कुनै पनि तपाईँ शङ्का नगरे हुन्छ। जो मान्छे पात्रको बारेमा बोलिएको छ नि यथार्थ आएको छैन। हिजो रवि लामिछानेको विषयमा यथार्थता जनताले जुन पत्ता लगाएको थिए, जानकारी भएको थिएन नि, अहिले त रवि लामिछानेको हैसियत थाहा भयो नि।
हजुर
त्यही धरातलमा बनेर आउने जुन राजनीतिक पार्टी छ नि, जसको विचारै छैन, दृष्टिकोणै छैन, हरकत छैन, अनुशासन छैन, आचरण छैन, हरकत छैन, क्षमता छैन, ज्ञान छैन, विवेक छैन, अनि त्यसले चाहिँ अर्को पोलिटिकल पार्टी चलाएर चल्छु भन्छ भन्ने त्यो हैसियत राख्छ। काङ्ग्रेस र एमालेलाई